नमस्कार, म त्रिफला राष्ट्रिय पुस्तकालयको मिटिङमा हामी कार्य समितिका पदाधिकारीहरूको बिचमा उभिएको छु र यहाँ त्रिफला राष्ट्रिय पुस्तकालय अहिले कोशी प्रदेशमा दोस्रो एउटा अधिवेशन हुन गइरहेको छ। त्यो अधिवेशनका लागि प्रतिनिधि छनौटको विषयवस्तु यहाँ विशेष छलफल पनि भयो र त्यो कार्यक्रममा झापाबाट जाने विषयवस्तु पनि छँदैछ। र त्रिफला राष्ट्रिय पुस्तकालयको अहिले आजको कोरम पुगेरै बैठक भएको छ। हाम्रो धेरै ठुलो समिति पनि छैन र म यहाँ परिचय दिन चाहन्छु। यता मेरो दाहिनापट्टि हुनुहुन्छ सचिव सुदर्शन बराल सर, उहाँलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार।
सुदर्शन बराल सरले यो पुस्तकालयको गतिविधिमा अत्यन्तै सक्रियका साथ सेवा गर्नुभएको छ र उहाँ अहिले उदयपुरमा जाने सम्मेलनमा उहाँलाई पनि हामीले प्रतिनिधिमा छनौट गरिसकेका छौँ। र सुदर्शन बरालज्यूले जुन चाहिँ अहिले यो पुस्तकालयको दिगो विकासको लागि योजनामा पनि उहाँ सचिव नै हुनुहुन्छ। साथसाथै यो अहिलेको जुन चाहिँ प्रतिनिधि जाँदै गर्दा त्यहाँ एउटा छोटो प्रतिवेदन बनाउने जिम्मेवारी पनि महासचिवज्यूले उहाँलाई बताइसक्नु भएको छ र उहाँ तयारी पार्ने कुरामा लागिरहनु भएको छ। साथसाथै हाम्रा त्यहाँ चाहिँ नि हुने अधिवेशनबाट आगामी दिनका लागि बनिने उसमा पनि पहल गर्नको लागि हामी जाने प्रतिनिधिहरूले साथ सहयोग गर्ने नै छौँ। र अहिले तत्काल हाम्रो मिटिङ पछाडि हामीले एउटा के छ भने परिचय कार्यक्रमको रूपमा लिएर हामी यहाँ उभिएका छौँ र सुदर्शन बरालज्यूको मैले परिचय दिइसकेको छु। मेरो यता दाहिनेपट्टि हुनुहुन्छ मेरो उपाध्यक्ष, कार्यवाहक अध्यक्ष पनि भनेर हामीले पूर्व निर्णय पनि गरेका छौँ। अध्यक्ष नभएको बेलामा उहाँले जिम्मेवारी पूर्ण काम गरी पनि रहनु भएको छ। उहाँ भारततर्फको संयोजक पनि हुनुहुन्छ, काँक्रेभिट्टा बस्नुहुन्छ उहाँ रामप्रसाद दाहाल। रामप्रसाद दाहालजीलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै म प्रेमप्रकाश फलारी, त्रिफला राष्ट्रिय पुस्तकालयको अहिले आठौँ कार्यकालको अध्यक्ष र अहिले यो समिति नै आठौँ कार्यकालको हो र आठौँ कार्यकालको समितिपछि अहिलेको तत्काल दसौँ होइन सर, दसौँ बैठक आज सम्पन्न भइसकेको कुरा अवगत गराउन चाहन्छौँ। यस्तै मेरो बायाँपट्टि चाहिँ हुनुहुन्छ हाम्रो चाहिँ महासचिव गङ्गा प्रसाद भट्टराई बोजे। गङ्गा प्रसाद भट्टराई बोजेज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ र यो कार्य समितिमा उहाँ योभन्दा अघिल्लो समितिमा पनि बसेर काम गर्नुभयो। हाम्रो उपाध्यक्ष त दुई तिनवटा समितिमा निरन्तर दिइरहनु भएको छ र उहाँको यो विशेष योजनाहरूको र यहाँ व्यवस्थापन, निर्देशन र उहाँ निर्णायक भूमिका उहाँले खेलिरहनु भएको छ पहिल्यैदेखि। र महासचिव भइसकेपछि त अब अध्यक्षको दायित्व महासचिवमै रहन्छ बढी मात्रामा र त्यो पनि म अवगत गराउन चाहन्छु। र साथसाथै उहाँ पत्र हुनुहुन्छ हाम्रो कोषाध्यक्ष कुलबहादुर भण्डारी बुवा, उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ 53 सालदेखि निरन्तर म अध्यक्ष रहिरहँदा आठौँ कार्यकालसम्मको कोषाध्यक्ष कुलबहादुर भण्डारी बुवा हुनुहुन्छ। यो त्रिफलाको बुवाको रूपमा हामीले उहाँलाई यो त्रिफला पिता भनेर भन्ने पनि गर्दछौँ। र उहाँको यो अध्ययन चिन्तन यति गहिरो छ, उहाँले यहाँ चाहिँ जति निर्णायक भूमिका पनि खेल्नु भएको छ। यहाँ न्यायिक समितिमा पनि बसेर उहाँले कुन त्यस्तो केही पऱ्यो भने उहाँले दिएको निर्णयलाई हामीले कहिले पनि तलमाथि गर्ने गरेका छैनौँ। अब त्यसदेखि परत्र हुनुहुन्छ लड्कु राजवंशी। लड्कु राजवंशी चाहिँ हाम्रो यहाँ चाहिँ नि पुस्तकालयको निर्माण सम्बन्धको संयोजक हुनुहुन्छ होइन त। निर्माण समितिको विषयवस्तुमा उहाँले यो पुस्तकालयलाई तेस्रो तलासम्म टाइल्स मार्बल लगाउने कामदेखि लिएर साजसज्जा गर्नेदेखि लिएर यति क्रियाशीलसँग काम गर्नुहुन्छ। लौ न भन्दाखेरि तुरुन्तै आइपुग्नुहुन्छ। एयरपोर्टमा पुर्याइदिनुहोस्, उहाँ पुर्याइदिनुहोस्, त्यहाँ पुर्याइदिनुहोस्। समितिको सदस्य भएर पनि एकदम सेवारत हुनुहुन्छ र यस्ता किसिमको हाम्रो कार्य समिति छ। हजुरहरूलाई हामीले यो उदयपुरमा हुने सम्मेलनमा जाने विषयवस्तुमा केन्द्रित भएर अहिले चाहिँ नै हाम्रो सचिवज्यू, उपाध्यक्षज्यू र म पनि त्यसमा जानुपर्ने कुरो भएको छ। महिलाको प्रतिनिधित्व माग भएको थियो। महिला प्रतिनिधित्वमा अहिले चाहिँ दुईजना महिला मात्र कार्य समितिमा रहे पनि उहाँहरूको दुवैजनाको घराइसी व्यावहारिकताले व्यस्तताको कारणले हामीले त्यो छनौट गर्नलाई यहाँ छलफलमा लाँदै गर्दा पनि उहाँलाई हामीले त्यसमा प्रतिनिधित्व गराउन सकेनौँ। त्यसका लागि हामी क्षमा चाहन्छौँ। लेखनाथ पुस्तकालयको प्रतिनिधित्व हाम्रो अध्यक्षमा झापाको पुस्तकालय महासङ्घको झापा समितिको अध्यक्ष त्रिफला राष्ट्रिय पुस्तकालय छ भने सचिवमा लेखनाथ पुस्तकालय पनि छ, त्यो पनि अवगत गराउन चाहन्छौँ। र झापाली धरतीको परिचय दिँदै गर्दा र अब झापाली धराबाट हामी चाहिँ 13-12 गते नै होइन, हामी चाहिँ त्यो 13 गते हामी 13 गते शुक्रबार होइन बिहिबार हामी यहाँबाट चाहिँ अगाडि जाने कुरा हाम्रो तयारी भइरहेको छ।
13 गते बिहिबार।
र सल्लाहकार समितिहरूलाई पनि हामीले त्यहाँ उपस्थिति हुन हामीले यहाँबाट सल्लाह दिएका छौँ र उहाँहरूको तन्मय फुर्सद कस्तो के हुन्छ त्यसरी उपस्थित हुनुहुनेछ। र यति भन्दै हामी आजको यो छोटो यो मिटिङ पछिको परिचयात्मक कार्यक्रम हो र यसमा सुदर्शन सरले एक शब्द राखिदिनु न। यो दर्शकहरू कहाँ जाने कुरा हो,
अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू, सदस्यज्यू, सबैलाई यो मैले अघि नै यो हाम्रो 10औँ बैठक हाम्रो निर्वाचन भए पश्चातको 10औँ बैठकमा स्वागत पनि गरिसकेका छु। हामीले महत्त्वपूर्ण निर्णय पनि आज गरेका छौँ। हामी जहिले निर्णय गर्दा अघिल्लो मिटिङको अघिल्लो बैठकको समीक्षा र आज हामी के के विषयमा छलफल गर्छौँ भनेर हामी त्यो एजेन्डा वाइज हामी छलफल गरेर आज हामी किनारा लगाइसकेका छौँ। हामी चाहिँ कोशी प्रदेश स्तरीय हाम्रो चाहिँ यो अधिवेशनमा भाग लिन जाने कुरा हाम्रो टिम बनिसकेको छ। हामी सल्लाहकार, हाम्रो संयोजक हामी नीलकण्ठ तिवारी सरलाई हामीले अनुरोध गरेका छौँ। तिवारी सरलाई पनि हामी पक्कै दिगो विकासको संयोजक पनि हुनुहुन्छ उहाँलाई लानुपर्ने जरुरी पनि छ।
दिगो विकासको संयोजक
उहाँले जाने इच्छा पनि जनाउनु भएको छ, उहाँलाई पनि हामी लिएर जानेछौँ। विशेष चाहिँ हामी के गर्दैछौँ भने हाम्रो एउटा यो त्रिफला रहेको पुस्तकालय, राष्ट्रिय पुस्तकालयको सबै चाहिँ चिनारी गर्ने गरीको एउटा हामी यो प्रतिवेदन पनि तयार गर्दैछौँ।
रजत स्मारिका र
हामी रजत स्मारिका पनि हाम्रो छ र हाम्रो ब्रोसर पनि छ।
ब्रोसर
त्यो ब्रोसरसहित चाहिँ लिएर हामी त्यहाँ जानेछौँ र हामी एउटा प्रतिवेदन बनाउनेछौँ। त्यो प्रतिवेदनले के झल्किनेछ भने त्रिफला राष्ट्रिय पुस्तकालयको सिङ्गो परिचय झल्किनेछ। त्यस कारणले त्यो गर्ने कुरामा हामी आजैबाट चाहिँ नि अठोटका साथ लागेका छौँ र विशेष गरी भोलि हामी 10 बजे चाहिँ बिर्तामोडमा भेला हुन्छौँ।
हो।
त्यो हाम्रो उद्धव सर, त्यसमा हाम्रो नेतृत्वदायी भूमिका उद्धव सरको पनि छ र हाम्रो सिङ्गो टिमकै नेतृत्व चाहिँ हाम्रो अध्यक्ष, हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयको अध्यक्ष प्रेम प्रकाश फलारीज्यूले गर्नुहुनेछ र उहाँको नेतृत्वमा हामी जानेछौँ। र मैले भनिरहेको छु हामी इटहरीसम्म बसमा जान्छौँ, त्यहाँदेखि चाहिँ हामी एउटा गाडी चाहिँ रिजर्भ गरेर जान्छौँ, किनभने हामी बिच बाटाका दृश्यहरू, बिच बाटाका कुराहरू हामी लिँदै लिँदै अनि ती कुराहरू पुस्तकालयमा पनि भोलि ल्याएर राख्नुपर्ने हुनसक्छ। फोटाका रूपमा एउटा होइन, त्यो एउटा सजाएर राख्नुपर्ने हुन्छ, के रहेछ अनि उदयपुरको पनि के रहेछ भन्ने कुरा। उदयपुरमा त म त्यति चिनजान छैन, तर पनि त्यो सिङ्गो गाईघाटको के रहेछ, त्यहाँको पुस्तकालय कसरी चलेको रहेछ, त्यो पनि हामी सेयर गर्छौँ र हामीले यहाँ गरेका गतिविधि पनि त्यहाँ हामी सुनाउँछौँ। जस्तो हाम्रो यो अहिले सबै कार्य समिति सल्लाहकारको फोटोसहितको हामीले एउटा परिचय बनाएका छौँ, त्यो पनि हामी लिएर जान्छौँ एक कपी। त्यसले उहाँहरूलाई त्यो पनि देखाउँछौँ। हामी यो किसिमले हामी चलाउँदैछौँ पुस्तकालय भन्छौँ। त्यसले गर्दा हामी त्यो पक्षमा छौँ र आज एकदम बडा खुसी लागेको पनि छ। हामीले प्रेम प्रकाश फलारीको नेतृत्व पाएका छौँ। उहाँलाई चाहिँ हामी अब जहिले पनि यो पुस्तकालय जहिलेसम्म रहन्छ, म त अहिले यहीँबाट भन्छु, तपाईँ आफू सकुन्जेल उहाँकै नेतृत्वमा चाहिँ यो पुस्तकालय अगाडि बढ्छ भन्ने कुरा पनि मैले यहाँहरूसँग अनुरोध गर्दै अहिले मेरा भनाइ अन्त गर्दछु। धन्यवाद। जय त्रिफला राष्ट्रिय पुस्तकालय।
उपाध्यक्ष एकै शब्द राख बढाइदिनु,
होइन, अब नगर्नु, एकदम यहाँ।
त्यही अनुसार
जति गरे पनि कुरा त्यही अनुसारका तिनै नै हुन्।
त्यही नै हो।
त्यति नै हो। अब धन्यवाद।
ल ठिक छ, भएको छ।
हस् हस्।
अब हामी सम्मेलनमा बाटो लागेको है, यो सम्मेलनमा हिँड्नु अब।